हेलो साथीहरू, नमस्ते है सबैलाई। Welcome back to my new vlog. आजको भ्लग चाहिँ मैले विशेष गरी यो राइडिङ गरिरहेको छु होइन, याङ्गो हानिरहेको छु आज चाहिँ। अब के गर्ने, गाह्रो छ, याङ्गोले पैसा घटाइसक्यो अनि तेलको भाउ चाहिँ आकाश छुइसक्यो, बाँकी उसले पैसा बढाउँदैन। अब बोइकट हान्नु पर्ला जस्तो एक दुई दिन ट्राई गर्छु होइन, कतिको दिन्छ त्यसपछि सिधै बोइकट हान्नुपर्ने छ क्या, यो सिधै उडाउनु पर्ने छ। कामै छैन यार यसले, अब न बोनस राम्रो दिन्छ, पर्सेन्ट सिस्टममा काम गर्नु पऱ्यो, बहुत गाह्रो छ नि। यस्तो छ कन्डिसन, पैसा घटेर पैसा प्यासेन्जरलाई त अलिकति बढाइदिने हो नि यार, यस्तो भएछ राइडरलाई मार्को परिहाल्छ नि त्यो त। अघि आएको म भर्खर 13को टार्गेट थियो, 10:30 बजीतिर आएको, अहिले 11:30 भएछ। तपाईँको 4वटा हानेछु, 4वटामा कति रुपियाँ बोनस भन्दाखेरि 168 रुपियाँ मात्रै। अब यो बाँकी 9वटा हान्दाखेरि कति रुपियाँ आउने हो? पहिला 13 हान्दाखेरि राम्रै आउँथ्यो, 700 कति आइसक्थ्यो, अहिले 400-500 आउनु पनि मुस्किल हुन्छ क्या, गाह्रो छ नि साथीहरू। यहाँ ब्यालेन्समा 31 छ, यही पनि घट्यो 1 रुपियाँ फेरि। त अहिले चाहिँ म अफमा बसेको छु होइन, माथिबाट एउटा मान्छे बोकेर आएको थिएँ यो किर्तिपुरदेखि सिधै यहाँ टेकु हस्पिटल गेटनिर। यस्तो गल्लीमा भन्दा नि अलि अगाडितिर आउँछ कि। बाइकको आज साउन्ड पनि एकदम खत्तम आइरहेको खै किन पो, सर्भिसिङ खोज्या होला मुर्दारले। आयो आयो आयो, फाल्यो फाल्यो। ए यत्रो लामो फाल्छ अनि कहाँबाट हुन्छ यार। ल हेरेँ कति टाढाको, कति रुपियाँ होला यसको, बढी भयो 60-70 रुपियाँ होला 10 किलोमिटरको। प्रायोरिटी घटिहाल्छ ल्यामै, के गर्ने गाह्रो छ यो। धुलै धुलो मात्र हुन्छ कि यता जताततै यार, के भन्ने अब। राइड लाग्यो छैन, अब राइड लाग्यो भने जानुपर्छ। तर म त अब घर जान्छु होला यार, सुत्न मन लागिसक्यो मलाई त, निन्द्रा लागिसक्यो। बाँकीको 9वटा राइड चाहिँ राति हान्छु, पुग्छस्। यो काठमाडौँको बाटोहरू यो गल्लीभित्र त खत्तमै हुन्छ क्या काठमाडौँको त, के भन्ने, यत्रो विकसित सिटी भएर पनि कामै छैन के। अलिकति हुनु पऱ्यो नि, भिआइपीवाला फिल आउनु पऱ्यो नि यहाँ गल्ली गल्ली छिर्दा पनि। यस्तो यो जे पायो त्यही हुन्छ अनि कहाँबाट प्रगति हुन्छ हौ काठमाडौँको यार। एक त मान्छे पनि धेरै भयो क्या काठमाडौँमा, राइडै आउनु त के भएको आज। यो याङ्गोले बोनस घटाएदेखि त मलाई यो खासै राइड पनि हान्न मन लाग्दैन क्या आजभोलि त यार। कसो गर्ने होला त अब, अलिकति त बढाइदिनु पर्छ नि यार, राइडरलाई त लास्टै मार्का पर्छ त, तेल खर्चै आउँदैन। 200को 1 लिटर पुग्न लागिसक्यो काठमाडौँमा भन्दा नि विश्वमा। के को विश्वमा हुन्थ्यो हुन त। ओहो कस्तो हावा चलेको, फेरि गजबको हावा चल्छ यहाँ चाहिँ। यसो बोलेको आवाज पनि कम सुनिन्छ कि, अलि जाम कम लाग्ने बाटो भनेकै यही हो हाम्रो बागमती खोलाको बाटो, उताको विष्णुमती खोलाको, उता धोबी खोलाको, खोलै खोलाको अलिकति बाटो हिँड्यो भने जाम चाहिँ कममा परिन्छ, नत्र यो बिचको बाटो यो साइडमा हिँड्यो भने त ओहो खतम पार्छ जाम लागेर। अझ कति खतरा हावा चल्यो हौ। थापाथली युरोप हिट्सको गाडी आएछ। अलि यो क्यामेरा एङ्गल मिलाउने गाह्रो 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 गाह्रो, भ्लगिङ गर्न कम गाह्रो छ त नि यहाँ, मान्छेको दिमाग खराब आएछ यार, दिमाग खराब। एडिट गर त्यसपछि ऊ गर, फेरि भ्युज आउँछ 5वटा मात्रै। यसलाई ओभरट्याक हान्नु हुन्थ्यो। यहाँ फेरि लुइ लुइ छिरिहाल्न पर्छ क्या, यहाँ रोकिने कुरै हुँदैन, जाम लागिहाल्छ। रोकियो भने त्यो सिधै 1-2 घन्टा रोकिन पर्छ क्या। अब अहिले दिउँसोको बेला त अलिक कमै हुन्छ, पछि पछि हुन्छ क्या, खतम। कति धुलो उड्या हो तपाईँको चयन गरेमा।
यस्तो धुलो उडा। ल यहाँ के हो यस्तो? के भयो सिलगाडीलाई? यसो भ्लगर जस्तो गरिदियो नि त, स्टाइल गरौँ भने केटाहरू फेरि हिरो बनिदियो भने बर्बाद हुन्छ क्या। मलाई यो भुस्या कुरोदेखि यस्तो डर लाग्छ यार, कपालै यस्तो हुन्छ झिरिङ्ग हुने गरी क्या। अस्ति त्यहाँ माथि जाँदै थिएँ किर्तिपुर, एउटा फुच्ची आइरहेको थियो माथिबाट, अँध्यारोमा कालो लुगा लगाएर रहेछ, यत्रो ढाडे कुकुर आएर ट्वाक्कै टोकिदियो कि फेरि। त्यसलाई लिएर माथि हस्पिटल गएँ, त्यहाँ किर्तिपुरमा नआउँदो रहेछ फेरि, त्यहाँबाट टेकु हस्पिटल जानुपर्ने। त्यसको कोही नै आफन्त नै कोही पनि नै क्या फेरि। अनि पुलिसलाई त्यहाँ यसो यस्तो यस्तो हो भनेर पुलिसलाई बुझाएँ, त्यहाँ भने। अनि त्यसपछि म चाहिँ आफ्नो कोठातिर गएँ के। मैले नम्बर छोडेको थिएँ, पछि कल गर्ला नि के भनेर गरेन। ठिकै छ, कर्म गर फलको आश नगर भन्छ नि। यसको चाहिँ माथि उता जानुपर्छ मेरो चाहिँ, उता जाँदाखेरि मुनिबाट छिर्नुपर्छ, यसो तलबाट छिरेर पारी निस्किने। को हुन् यार यस्तो एकान्त कुनामा बसेका। यसको तल छिरेर तलबाट मोडेर बायाँतिर अनि निस्किन पर्छ उतातिर। मोड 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 बाबु मोड। तान्न त तान्छिन् मेरो सुन्दरीले अहिले त राम्रै, अस्ति क्लच प्लेट चेन्ज गरेको। हर घडी बदल रही है रूप जिन्दगी। सेकेन्ड चलाएर चाहिँ यहाँ सेकेन्ड छिरिहाल्ने बानी के फेरि, म पनि छिरिदिइहालौँ नि त, खराब बानी अब कहाँ सुध्रिन्छ त, छिर्नु त परिगयो, के गर्ने। यस्तै छिरी छिरी आइरहेको थियो अस्ति नै म। ल म अब करिब करिब रुम पुग्न लागेँ है। यहाँ माथि उकालो छ यस्तो ठुलो, यो खतरा ढलान गरेको उकालो छ। मेरो 125 सिसीले यस्तो दामी तान्छ दुई गियरमा, हेर्नु है त, दामी तान ल बाबु, बेइज्जत नगर ल मेरो। कहाँ हुन् फेरि साथीहरू, पुरा उकालोमा पनि पुरा मोहिरा हेभी ड्राइभर बन्न खोजिन्छ। यस्तो मस्त तान्थ्यो क्या यहाँ उकालोमा पनि फेरि यार, यस्तो ठाडो उकालो छ यार, फेरि पनि तान्थ्यो क्या, दामी तान्थ्यो। अब म बस्ने चाहिँ यतै हो होइन, त्यो पहेँलो घरमा म बस्ने चाहिँ। यतै तताउनु पर्छ क्या जस्तो लाग्यो मलाई। ओहो वाउ, के हुँदैछ यहाँ? हँ? उठाएर ल्याइदिएँ नि त मैले त यस्तो फेरि।
नाङ्लो नपाए नाङ्लो त्यस्तो भयो।
नाङ्लो नपाएर के गर्ने त नाङ्लो?
मुसाले हेर न कति छ।
के हो त्यो?
भ्लग बनाउँदै हिँडै क्या।
भ्लग बनाउँदै रे यहाँ, च्यानल सब्सक्राइब हान्नु त तुरुन्तै मेरो।
घर देखाउ न त।
त्यहाँ हेर्नु न युट्युबमा कति खतरा खतरा भिडियो हालेको छु मैले। ओखो
मेरो निकालिदेऊ ल।
के खै ल्याउनु त मोबाइल,
जाऊ भित्र।
दिनु न मोबाइल।
जाऊ न भित्र।
अहिले मैले जुत्ता लगाएको छु क्या।
खोले जाऊ।
ल यहाँ टुणुक्क टुणुक्क हेर्ने है, यहाँ मेरो भिडियो आउने बित्तिकै ड्याङ्कै हिँड्छ। हिजो हालेको जम्मा कति आएको छ यहाँ।
आज चाहिँ बनाएनौ।
आज पनि हाल्छु अहिले।
पहिला नि घरतिरको, हाम्रो घरतिरको निकाल।
यही हो, यही हो, यहीमा छ भिडियोहरू। अब तपाईँको घरतिरको अब गयो भने निकाल्नु पर्ला।
यतातिरको भने नि तिम्रो टाउको पानीतिर।
ए यता घरतिरको, यता घरतिर फोहोरै फोहोर चाहिँ के निकाल्ने?
सब्सक्राइबर छैन दाजु यार, 2000 पनि पुगेको छैन, त्यही 1700-1800। यहाँ कचडाहरू केटाहरूले खतम गर्ने हो, केटाहरूले के भन्ने आफै भन्नु पऱ्यो। चाबी खोल्नु पऱ्यो नि, खोल। हजुर, अहिले अझ बाँकी छ, पछि हान्नु पर्ला राति। अनि ओहो सबै हेर्नु है, this is my room है, त्यो देखाउनु न साथीहरू। अब म त रुममा पुगेँ, अब एकछिन रेस्ट गर्नु पऱ्यो, सुत्नु पऱ्यो होइन। अनि अब पछि 9वटा राइड बाँकी छ, त्यो पछि गएर हान्नु पर्ला। अब बिस्तारै यो याङ्गो पनि छोड्नुपर्ने अवस्था आइसक्यो, कामै छैन रहेछ क्या यो। बोनस कम दिने फेरि झुक्काउने क्या राइडरलाई, यसो गर उसो गर पर्सेन्टको हिसाबले दिन खोज्ने, के हो कसो हो, फेरि त्यो प्रायोरिटी घटेको घटे त्यसले भनेको लिनु पऱ्यो, नत्र घटाइहाल्छ होइन। सो सबैजना साथीहरूले यसो रिक्वेस्ट गर्नु त याङ्गोलाई यार, नत्र सिधै उडाइदिने नेपालबाटै। कामै छैन यार त्यस्तो यार, के गर्ने, त्यतिसम्म त नभनौँ, मजाक गरेँ है, फेरि सिरियसली लिएर आउनु। ल गाइस, यो भ्लग चाहिँ यति नै है, यसो सपोर्ट गर्नु पऱ्यो यार। अब बिस्तारै राइडर बनिरहेको छु म पनि, अहिले त 125 सिसीमा कुदिरहेको छु, बिस्तारै बिस्तारै 250सम्म जान सकिन्छ। सो किप वाचिङ गाइज है त, बाई बाई।